योभन्दा ठुलो मजाक के हुनसक्छ इतिहासमाथि? यसको सजाय हामीले भोगिराखेका छौँ, त्यो हामी भोग्छौँ, त्यसमा हामीलाई त्यत्रो भन्नु केही छैन। नेपाल सरकारको नेपाली जनताको कर खाएर जागिर खाने राजदूतहरूले रातो कार्पेट ओछ्याउँछन् भने त्यो कुरा मान्य हुँदैन, त्यो कुरा सही हुँदैन। को कति नै रिसाउँछ तर त्यो कुरा हामी भन्नुपर्छ। म जति ठुलो भए पनि मेरो बाबुभन्दा ठुलो म होइन। म दुनियाँलाई जहिले पनि भनिरहेको छु म भारी बोक्नेको छोरो हो, तर यस्तो छोरो ल्याउने बाबु कम थिएन भन्ने कुरा बुझ्नुपर्छ। उसले भारी बोकोस् कि ढिक्टुक बोकोस्, पार्टीकै एउटा झोले नभइकन कुनै केही क्या बिचरा है फेरि कहिलेकाहीँ कस्तो वीर भन्छ है, फेरि न्यायाधीश पनि झोले भनेपछि त सिद्धिएन, राज्य पनि झोले गएको थिए, लास्ट भएन। आज मान्छेहरूलाई यो देशको नाम सुन्दाखेरि हँसी जस्तो उठ्छ, उनीहरू यो देशको नाम लिनु पर्यो भने लज्जा जस्तो बोध गर्छ, यो देशको राष्ट्रिय पोसाक लाउनु पर्यो भने उनीहरूलाई अपमान जस्तो हुन्छ। तर पुर्खाले यस दिनको लागि यो देश बनाएको भन्ने मलाई अहिले पनि लाग्दैन। मान्छेको जीवनको जम्मा मूल्य भनेको यति मात्रै हो। को मान्छेले कति ठुलो पद पायो, को मान्छे कतिचोटि प्रधानमन्त्री भयो भन्ने कुरा एकदमै गौण हो। गौतम बुद्ध इन्डियन थिएनन्, नेपाली नै थिए भन्ने कुरा हामीले भन्नु नै पर्छ। जति समय लाग्यो तर भन्नुपर्छ, र यही नै सत्य हो। नेपालको इतिहासको लेखन विदेशीहरूको हातबाट भयो। An account of the kingdom of Nepal भन्ने पहिलो किताब थियो एउटा सैनिक कर्नेल नै भन्यो क्यारे, कर्कप्याट्रिक। उनले चाहिँ एउटा नेपाली सिस्टम, नेपालको भूगोल, नेपालका अरू कुराहरूलाई एकमुष्ट पारेर सरकारमा बुझाइएको प्रतिवेदन नै पछि नेपालको पहिलो इतिहासको रूपमा प्रकाशनमा आयो। यो 1811तिरको कुरा थियो। यो नै नेपालको इतिहासको पहिलो सामग्री हो। त्यहाँदेखि यता क्रमशः राणाहरूको उदय भयो। राणाहरूको उदय भएपछि शिक्षा र ज्ञानमा आम नेपालीहरूको पहुँच हुन सकेन। विदेशीहरूले पनि त्यसमा बढी खेल्ने लेख्ने यस्तो हुनाले धेरै त्रुटिहरू त्यहाँ रहन गए। तिनै किताबहरूको आधारमा नेपालीहरूले नै लेखेका किताबहरूमा पनि र सामग्रीहरूमा समेत यी खालका त्रुटिहरू रहन गए। यिनलाई कसरी निराकरण गर्ने भन्ने पहिलो सोच्ने व्यक्तिको नाम नै नयराज पन्त थियो। राणा शासनको उत्तरार्ध 2000 विक्रम प्रवेशभन्दा अगाडि नै उनले यो खालको सोच ल्याएका थिए। तर मैले अघि पनि भने त्यो बेला नेपालीहरूलाई ज्ञान सूचना इत्यादिमा त्यत्रो पहुँच थिएन। सानो एउटा गल्ती, एक शब्द गल्ती भयो भने 9 वर्ष 10 वर्षको जेल हुन्थ्यो। मकैको खेती त्यसको दृष्टान्त छ। सुब्बा कृष्णलालले त्यही बापत जेलमै मृत्युवरण गर्नु परेको थियो। यस्ता अरू पनि कैयौँ दृष्टान्तहरू छन्। यसले गर्दाखेरि विद्याको परम्परा गुण्ठित हुने त्यो खालको परिवेश भएको हुनाले त्यो विषयलाई नयराज पन्तले अगाडि ल्याउन सक्ने स्थिति 2000 विक्रमभन्दा उता सम्भव भएन। 2007को परिवर्तनसँगै नयराज पन्तले त्यो विषयलाई फेरि एकपल्ट उठाउने जमर्को आरम्भ गरे। 2009को दशकमा अघि पनि भनियो, संशोधन मण्डलको नाममा चान्चुन 8-10 व्यक्तिहरूले साना साना पर्चाहरूका माध्यमबाट त्यस खालका सामग्रीहरूमा रहन गएका त्रुटिहरूलाई बाहिर ल्याउने र त्यसलाई प्रचार प्रसारमा ल्याउने, इतिहास बिग्रिएको छ, बिगारिएको छ, यसलाई सुधार्नुपर्छ, यसमा संशोधन आवश्यक छ। खास गरी विदेशीहरूले मात्रै दिएको सूचना र ज्ञानको आधारमा यदि इतिहासको बारेमा धारणा बनाइयो भने त्यसले आफ्नो देशको इतिहासको सही सूचना पिँढी दर पिँढीसम्म जान सक्दैन। त्यसकारण यसलाई अद्यावधिक बनाउनुपर्छ भन्ने खालको धारणा त्यहाँ आउन थालेपछि क्रमशः संशोधन मण्डलले एउटा प्रारूप जस्तो, अभियानले एउटा संस्थाको प्रारूप जस्तो र त्यसले गरेको कार्यले एउटा राष्ट्रिय महत्ता पाउने जस्तो त्यस्तो परिवेश त्यहाँ बन्दै गयो। त्यो संस्थाले गरेको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ के थियो भनेदेखि प्राचीन कालमा रहेका जति पनि अभिलेखहरू थिए, खास गरी लिच्छवी अभिलेखहरू, चान्चुन 200को सङ्ख्यामा ती अभिलेखहरू होलान्, अहिले प्रकाशित समेत छन्। ती अभिलेखहरूलाई एकदम कष्टसाध्य प्रयासद्वारा सङ्कलन गरिकन प्रकाशमा ल्याउने र व्याख्या गर्ने, यो चाहिँ नयराज पन्तको पहल कदमीमा भएको नेपाली इतिहासको माइल स्टोन जस्तो मलाई लाग्छ। किनभने त्योभन्दा अगाडि सेकेन्ड्री सामग्रीहरूबाट मात्रै हामी इतिहासको बारेमा व्याख्या गर्ने यस्तो गर्थ्यौँ। ठाउँ ठाउँमा हाम्रा इतिहासका ती सामग्रीहरू छन् भन्ने समेत पनि हामीलाई थाहा थिएन।
जस्तो लिच्छवी कालमा बनेका कतिपय महत्त्वपूर्ण भवनहरू, महालुम्बिनी भयो, कैलाशपुर भवन भयो, भद्राधीश निवास भयो, यी भवनहरूको बारेमा त वास्तवमा नेपालीहरूले अहिले कहाँ थिए ती भवन पनि भन्न सकिरहेको स्थिति थिएन। भृकुटी को थिइन्, कसकी छोरी थिइन्, त्यो पनि हामी भन्न सक्दैनौँ। अनुमानै अनुमानमा कुरा अगाडि जान्छ। शंखधर साख्वाको कुरा हामी चर्चा गर्छौँ, राष्ट्रिय विभूति पनि उनलाई भनेको छ। तिनको ऐतिहासिकता पनि ठोकेर भन्नको लागि हामीलाई धेरै गाह्रो छ, किनभने संशोधन मण्डलले जे प्रयास गरेको थियो त्यो प्रयासपछि विदेशीहरूको इतिहास लेखनमा रहेको प्रभुत्व र हस्ती निष्प्रयोजनशील, शिथिल र कमजोर भएर जान्छ कि भन्ने त्रास फैलिएपछि नै जस्तो लाग्छ मलाई। संशोधन मण्डलको प्रयासमाथि साङ्घातिक प्रहार सुरु भएपछि त्यस संस्थाबाट एकपछि अर्को मानिसहरू बहिर्गमन गर्ने, जो अघि गुरुले नाम लिनुभएको छ त्यो खालका व्यक्तिहरू पनि त्यहाँबाट बाहिरिने जस्तो खालको स्थिति त्यहाँ बन्यो। बडा कष्टसाध्य अभियान त्यहाँ थियो। चान्चुन 20 सालको दशकमा आउँदाखेरि यसलाई एउटा औपचारिकताको प्रारूप दिने संशोधन इतिहास संशोधन मण्डललाई त्यो प्रयास पनि भयो। 21 जना जति वास्तवमा धेरै राम्रा प्रतिभाहरू हुन् जस्तो लाग्छ मलाई तिनीहरू, जो संशोधन मण्डलको नाममा एक ठाउँमा उभिएका थिए। क्रमशः त्यहाँबाट बहिर्गमन हुने प्रक्रिया सुरु भयो। त्यहाँ काम गर्ने मान्छेहरू यति ब्रिलियन्ट थिए कि धनवज्र बज्राचार्य, जसको बारेमा अघि उहाँले नाम पनि लिनुभयो, मैले उहाँको बारेमा शोध पनि गरेको थिएँ। नेपालको इतिहासमा धनवज्र बज्राचार्यको योगदान, इतिहास मण्डलका प्रति नेपालीहरूको कत्रो दुराग्रह रहेछ भन्ने कुरा मलाई त्यो बेला थाहा भयो। नेपालको इतिहासमा धनवज्र बज्राचार्यको योगदान विषयमा मैले एउटा शोध गरेँ, त्यो शोधलाई प्रकाशन गर्ने कुरा भयो। मैले त्यो किताबको कभरमा धनवज्र बज्राचार्यको तस्बिर राख्न खोजेको थिएँ। यिनीहरू त धनवज्र बज्राचार्यको नामै सुन्न मान्दा रहेछन् त्यहाँ त। त्यस्तो खालको त्यहाँभित्र घात प्रतिघात हुँदो रहेछ, म छक्क परेँ। तैपनि इतिहास संशोधन मण्डलले गरेको कामको बारेमा मलाई पहिलो सूचना प्राप्त भयो। मैले फर्केर हेरेँ, हाम्रो इतिहासको कक्षामा अनुसन्धानमा यो संशोधन मण्डल इत्यादिले गरेको काम र त्यो संस्थाको बारेमा त्यति बढी हामी किन चासो दिन सक्दैनौँ, त्यसको बारेमा किन विचार विमर्श हुँदैन भन्ने कुरा पनि मेरो दिमागमा खेल्यो। तर ती सब कुराहरू अधुरै रहे। अहिले गुरुले गौरव गर्नुभयो म प्रज्ञा प्रतिष्ठानको प्राज्ञ छु भनेर। दुर्भाग्यको कुरा कुलपतिज्यू पनि यहाँ भएको बेला भन्नुपर्नेछ, यो इतिहास यो प्रज्ञा प्रतिष्ठानमा यता 47 सालको परिवर्तनपछि कुनै विषयमा सबैभन्दा कम ध्यान दिइएको छ भने त्यो मलाई इतिहास विषयमा नै जस्तो लाग्छ। यो भएको हुनाले आज इतिहासप्रतिको आकर्षण पनि घटेर गएर गत वर्षको त सूचना के थियो त्रिभुवन विश्वविद्यालयमा भने इतिहास पढ्ने विद्यार्थीहरूको सङ्ख्या 0 भएको छ। यो तरिकाले नेपालको इतिहासमाथिको लेखन, पठन, चिन्तन, मनन यस्ता कुराहरू पनि क्रमशः शिथिल र कमजोर भएर गए। यस्तो हुनु हुँदैन भन्ने अभियान नै वास्तवमा इतिहास संशोधन मण्डलको अभिप्राय थियो। त्यही कारण यो चोटि चाहिँ हामीले इतिहास संशोधन मण्डलको यो अभिप्रायलाई फेरि एकपटक जनसमक्ष ल्याउने हो कि भनेर हामीले यो संस्थालाई पुरस्कृत गर्ने यस्तो खालको हेतु लिएका हौँ। अमरसिंह थापा प्रतिष्ठान आफै एउटा इतिहाससँग जोडिएको संस्था हो। यो देशको निर्माणमा ठुल्ठुला जर्नेलहरूले, सेनापतिहरूले, समग्र नेपाली भारदारहरूले आफ्नो खुन पसिना बगाए, यो देशको जगेर्ना गरे। आज मान्छेहरूलाई यो देशको नाम सुन्दाखेरि हँसी जस्तो उठ्छ, उनीहरू यो देशको नाम लिनु पर्यो भने लज्जा जस्तो बोध गर्छ, यो देशको राष्ट्रिय पोसाक लाउनु पर्यो भने उनीहरूलाई अपमान जस्तो हुन्छ। तर पुर्खाले यस दिनको लागि यो देश बनाएको भन्ने मलाई अहिले पनि लाग्दैन। नेपाल र नेपाली बसेको यस प्यारो भूमिको कुनै पनि टर्निङ, कुनै पनि दोभान, कुनै पनि उकाली र कुनै पनि ओह्राली यस्तो छ जस्तो मलाई लाग्दैन जहाँ हाम्रा पूर्वजहरूको रगत पसिना बगेको थिएन। दुर्भाग्य त्यो देश आज हँसीको विषय बनेको छ। यसको सीमाङ्कनलाई हामीले रक्षा गर्न सकेका छैनौँ, यसको गरिमालाई हामीले प्रज्वलित गर्न सकेका छैनौँ, यसको विषयवस्तुलाई हामीले पाठ्य सामग्रीको रूपमा राख्न सकेका छैनौँ। बल्कि त्रिभुवन विश्वविद्यालयमा आज two greatest Indian produced by Asia were Mahatma Gandhi and Gautam Buddha भन्ने पढाइ हुन्छ, बडो गर्वका साथ पढाइ हुन्छ र तिनीहरूले राष्ट्रिय प्रतिभा पुरस्कार पाउँछन् यो देशमा। त्यस्तो बेलामा एउटा क्रमभङ्गता दिनुपर्छ भनेर हामीले यो संशोधन मण्डलको नाम चयन गरेका हौँ। यसको ठुलो अर्थ थियो।
के के गरेका थिए पूर्वजहरूले, विज्ञहरूले, किन त्यो संस्थाको उदय र अवसान भयो, किन त्यहाँबाट मानिसहरू बहिर्गमन गरे? आज यो इतिहास संशोधन मण्डल भन्ने जुन संस्था छ, यो संस्थासँग जोडिएका दुईजना मानिसहरू मात्रै त्योसँग आबद्ध छन्। त्यसमा एकजना उहाँ नै हुनुहुन्छ, एकजना उहाँको दाइ हुनुहुन्छ महेशराज पन्त। महेशराज पन्त आफ्नो घरमा बसेर नित्य बौद्धिक साधना गर्नुहुन्छ, तपाईँलाई विश्वास पनि हुँदैन होला, किनभने त्यो चलनै छैन हाम्रो देशमा। नेताको चक्कर काट्यो, आफूसँग एउटा सम्धेरी साइनो मितेरी साइनो जोड्यो, एउटा पद पड्कायो, कालो गाडी चढ्यो, भाषण दियो, कर्णेलले व्यङ्ग्य गर्छन् हामीलाई नै, मार खाने हामी नै हुन्छौँ, तर हामीले मार खाने काम वास्तवमा केही पनि गरेको छैन। हामीले सकेको यो देशको लागि गरेकै छ, सट्टामा केही पनि लिएको छैन। महत्त्वपूर्ण कुरा थप हामीलाई केही पनि चाहिएको छैन। निकै ठुलो महत्त्वको कुरा हो यो। आज यो देशमा कसैले मलाई केही पनि चाहिएको छैन भन्छ भने त्योभन्दा ठुलो कुरा अर्को हुनै सक्दैन। हामी त्यो यात्रामा हिँडिराखेका छौँ, किनभने संशोधन मण्डल र त्यहाँ जोडिएका जस्ता चाहिँ विद्वानहरूले जे एउटा गोरेटो यो क्षेत्रमा बसालेका थिए, त्यो गोरेटोको गरिमा अहिले नै सकिएको छैन भन्ने कुरा हाम्रो भित्री मनले भन्छ। पूर्वजहरूले अमरसिंह थापा हुन्, भक्ति थापा हुन्, बलभद्र कुँवर हुन्, अरू सबै लडाकाहरू हुन्, महिला हुन्, वृद्ध वृद्धाहरू हुन्। भक्ति थापाको उमेर 70 वर्षको उमेरमा खुँडा र खुकुरी लिएर त्यत्रो शक्तिशाली हतियारले लेस भएको सेनासँग लड्नु भन्ने कुरा, जीवन बलिदान दिने भन्ने कुरा ठट्टाको विषय थिएन। तर यो देशका मान्छेले त्यसलाई ठट्टा नै ठान्नु, मलाई आश्चर्य जस्तो लाग्छ। कहिलेकाहीँ मलाई तिनका सन्तान हामी हौँ कि होइनौँ भन्ने कुरामै मेरो मनमा कुरा खेल्छ। त्यस्ता पूर्वजका सन्तान यस्ता हुनु त्यो अपेक्षित कुरै थिएन, तर आज सत्य यही नै रहेको छ। त्यसकारण यस्ता दिन र क्षणहरूमा हामीले ती पूर्वजहरूका योगदान, उनले परिकल्पना गरेको नेपाल र उनीहरूले दिएका योगदानहरूको हामीले चर्चा परिचर्चा गरेनौँ भने वास्तवमा हामी बाँच्नुको त्यत्रो अर्थ हुँदैन। मान्छेको जीवनको सबभन्दा ठुलो महत्त्व नै के हुन्छ भने आफूलाई इतिहासले दिएको दायित्व भोलिको पिँढीको लागि सग्लो हस्तान्तरण गर्न सकिन्छ कि सकिँदैन। मान्छेको जीवनको जम्मा मूल्य भनेको यति मात्रै हो। को मान्छेले कति ठुलो पद पायो, को मान्छे कतिचोटि प्रधानमन्त्री भयो भन्ने कुरा एकदमै गौण हो। तपाईँले अहिले बजारमा हिँड्नुभयो भने प्रत्येक 1000 मान्छेमा या त एकजना सांसद देख्नुहुन्छ, होइन भने मन्त्री देख्नुहुन्छ। तिनको त्यत्रो महत्त्व छैन देशमा। यसले पनि के बोध गराउँछ भने महत्त्वपूर्ण कुरा कसले कत्रो पद पायो भन्ने थिएन। महत्त्वपूर्ण कुरा भनेको उसले पूर्वजले छोडेको त्यो योगदान आजको सेतुको रूपमा आबद्ध गरेर भोलिको पिँढीसम्म सुरक्षित हस्तान्तरण गर्ने दिशामा कति योगदान गर्यो। महत्त्वको कुरा ती मात्रै थियो। तपाईँ जति नै ठुलो कुरा गर्नु, सत्य यति मात्रै हुन्छ। त्यसकारण अन्त्यमा म लामो कुरा नभनिकन, किनभने अघि नै प्राध्यापकहरूको बदनामीको बखानिया भइसकेको छ। म त प्राध्यापकहरूको यस्तो सुनाम यो देशमा छोडेर जान कृत सङ्कल्पित छु, दुनियाँले पछिसम्म पनि सम्झियोस् वास्तवमा प्रोफेसर मान्छे त यस्तो पो हुन्छ। म त त्यो यात्रामा निस्केको मान्छे, तर मलाई त्यति भन्ने मन चाहिँ यिनै पुर्खाहरूले दिएका हुन्। मेरोभन्दा ठुलो गरिमा यी पुर्खाहरूको छ। यी पुर्खाहरूलाई हामीले भोलिको पिँढीसम्म हस्तान्तरण गरेरै जानुपर्छ। गौतम बुद्ध इन्डियन थिएनन्, नेपाली नै थिए भन्ने कुरा हामीले भन्नु नै पर्छ। जति समय लाग्यो तर भन्नुपर्छ, र यही नै सत्य हो। यहाँ ठुल्ठुला गोष्ठीहरू हुन्छन्, ठुल्ठुला तारे होटलहरूमा, र यहाँबाट एउटा प्रस्ताव पारित हुन्छ गौतम बुद्ध इन्डियन थिए। यहीँका विद्वानहरू ढाकाको टोपी लगाएका हुन्छन्, बेजिङमा गएर यो कुरा सत्य हो भन्छन्। नेपालको दूतावास छ, उसले यही खर्च गर्छ र यिनै कुराहरू त्यहाँ भनाइन्छ। अनि यहाँ मान्छेहरू हुन्छन् गौतम बुद्ध इन्डियन थिएन नेपाली थियो भनेर गिटार बजाएर उसलाई नेपाली सिद्ध गर्न खोज्छन्। योभन्दा ठुलो मजाक के हुनसक्छ इतिहासमाथि? यो मजाकलाई तोड्नु भन्ने हाम्रो अभियान हो। कुनै ठट्टा र रमाइलोको लागि यो कुरा भनेको पनि होइन, भनिएको पनि छैन। यसको सजाय हामीले भोगिराखेका छौँ, त्यो हामी भोग्छौँ, त्यसमा हामीलाई त्यत्रो भन्नु केही छैन। तर गौतम बुद्ध इन्डियन हो भन्ने मानिसहरूलाई नेपाल सरकारको, नेपाली जनताको कर खाएर जागिर खाने राजदूतहरूले रातो कार्पेट ओछ्याउँछन् भने त्यो कुरा मान्य हुँदैन, त्यो कुरा सही हुँदैन। को कति नै रिसाल्छ तर त्यो कुरा हामी भन्नुपर्छ। यी सबै कुराहरू स्मरण रहने दिन र क्षण आज हो। बाबुराम सिंह थापा जो आफै युवा हुनुहुन्छ, नेताहरूको नाममा ठुल्ठुला प्रतिष्ठानहरू खुलेका छन्, यहाँ करोडौँ रुपियाँको बजेट त्यहाँ एलर्ट हुन्छ। यत्र यत्र प्रतिष्ठानहरू, चाहे त्यो टङ्क प्रसाद आचार्य प्रतिष्ठान होस्, एक समयका माइलस्टोन हुन्, टङ्कप्रसाद आचार्य पनि, अमरसिंह थापा हुन्, भक्ति थापा हुन्, कुनै पनि इतिहासका चाहिँ धरोहरहरू हुन्, तर तिनको लागि 2 लाख रुपियाँ दिनु पर्यो भने अमरसिंह थापाका अध्यक्ष बाबुराम सिंह थापाले हरेक वर्ष 5 जोड जुत्ता बनाउनुपर्छ। माग्ने जस्तो निनाउरो मुख लगाएर सिंहदरबारमा छिर्नुपर्छ। संशोधन मण्डलको कुरा पनि यही छ बाबा। यो संशोधन मण्डललाई 10 लाख रुपियाँ हाल्दैन भनिदिएको थिएँ मैले, कुन चाहिँ एउटा फुचे पर्यटन मन्त्री भएको फोहोर हाल्दैन 10 लाख रुपियाँ भनिदिएको थिएँ, सुनेको नसुने गरे। तिनीहरूले 60-70 लाख रुपियाँ चाहिँ यो त्यो ऊ भनेर बाँडे अरे भन्ने मैले सुने। यसो सूची हेरेँ, न अमरसिंह थापाको नाम त्यहाँ थियो, न इतिहास संशोधन मण्डलको नाम त्यहाँ थियो। राज्य यिनीहरूको बलबुती हो, यिनीहरूले मात्रै यो राज्यलाई भोग गर्न पाउने, यही हो लोकतन्त्र भने। मार्जिनलाइज मान्छेको अधिकार हुँदैन लोकतन्त्रमा, कमजोर मान्छेको हैसियत स्थान हुँदैन हामीलाई। तर यी इतिहासका धरोहरहरू हुन्, यो माथि पनि उपेक्षा गर्नुपर्ने त्यत्रो कारण के छ? मैले देख्दा त्यत्रो कारण केही पनि छैन। नेताहरूलाई हामी सम्मान गर्छौँ, तर जति उनीहरू सम्मानोचित छन् त्यति मात्रै। यो देश जसले बनाएको छ त्योभन्दा बढी सम्मान नेपालमा अरू कसैले पनि पाउँछ भन्ने मलाई अहिले पनि लाग्दैन। तिनले नै सबभन्दा बढी सम्मान पाउँछन् जसले यो देश बनाएको छ। म जति ठुलो भए पनि मेरो बाबुभन्दा ठुलो म होइन। म दुनियाँलाई जहिले पनि भनिरहेको छु म भारी बोक्नेको छोरो हो, तर यस्तो छोरो ल्याउने बाबु कम थिएन भन्ने कुरा बुझ्नुपर्छ। उसले भारी बोकोस् कि ढिक्टुक बोकोस्। पृथ्वीनारायण शाह भनौँ, अमरसिंह थापा भनौँ, अरू चाहिँ इतिहास पुरुषहरू हुन्, ती पुरुषहरूको गरिमा यही नै हो। त्यही कुरा भनौँ भन्ने अभिप्रायले आजको कार्यक्रम आयोजित छ। यहाँहरू आइदिनु भएको छ। प्रतिष्ठानले यति कार्यक्रमको आयोजना गरेको छ। कुलपतिज्यूले पनि हामीलाई लामो समय दिनुभयो। इतिहास विषयलाई एकपल्ट फेरि प्राथमिकता दियौँ। सबभन्दा ठुलो कुरा नै इतिहास हो, सबभन्दा ठुलो कुरा। त्यो भएन भने बाँकी केही पनि रहँदैन भन्ने कुरा इतिहास सम्मत हुन्छ। त्यसकारण त्यसलाई मूल प्रवाहीकरण गर्दै पूर्वजहरूका गरिमाहरू, विज्ञहरूका योगदानहरू भोलिको पिँढीसम्म हस्तान्तरण गर्न सक्ने यस्तो खालको परिपाटी अझ बलियो बनाउँ भन्दै मौकाको लागि, किनभने यहाँ त पार्टीकै एउटा झोले नभइकन कुनै केही क्या बिचरा हेत्तेरी कहिलेकाहीँ कस्तो विरल छ, हेत्तेरी न्यायाधीश पनि झोले भनेपछि त सिद्धिएन, प्राज्ञ पनि झोले गएको थिए, लास्ट भएन। अब बाबुराम सिंह थापाले चाहिँ किन हो भने अर्कोदेखि त डराउनुहुन्छ, दिनुहुन्न नि, अहिलेसम्म चाहिँ दिइरहनु भएको छ। यसको लागि फेरि एकचोटि कृतज्ञता जाहेर गरेर बिदा लिन चाहन्छु। धन्यवाद।